ल ल जनता मन्ताहरू त्यतिको चाहिँ काम गर्नु पर्यो है त। ओ जुनु हो, यतिको चाहिँ गर्नु पर्यो। यो पुलुक पुलुक ढलेकोलाई मजाले सिधा चट्ट साथीहरू यो कराईमा पकाउने हो हामीले। अब यो कराईमा हामीले चट्ट पारेर आलु पकाउने हो साथीहरू। चट्ट पारेर कोकुले चाहिँ जाँड पनि ल्याइसक्नुभयो। टक्क जाँड चाहिँ फेरि यस्तो छ हाम्रो।
आज तेरो चट्ट चट्ट
चट्ट चट्ट यतिको चाहिँ काम गर्नु पर्यो है त।
पऱ्यो नि, 12 बजीमा खट्नु पर्यो होइन। खतरा
होइन मेरो भाइ, काम त गर्नु पऱ्यो कि परेन?
परेन।
परेको परेन लेखाली कान्छा। सेवा नमस्ते, welcome back to my channel again. New day new भिडियोको साथ फेरि पनि आइसकेको छु। आज चाहिँ हाम्रो मकै गोड्ने अनि मकै उठाउने आज चाहिँ हाम्रो खेतला छ। खेतला भने पनि पर्मा भने पनि एउटै हो। अनि आज चाहिँ चट्ट पारेर कोकु र म खाजा बनाउने काम, कोकु र मेरो चट्ट पारेर। यहाँ चाहिँ हाम्रो भात पाक्दैछ। हाम्रो चाहिँ बिहान बिहानै एका बिहानै कुकुर नातिनीको चाहिँ काम यस्तै छ है। हामी चाहिँ अब खेतलाको लागि मकै उठाउने पर्मेलीको लागि हामीले चट्टसँगले आलुकै भए पनि मासु बराबर मिठो पकाउनु पर्ने हुन्छ। कोको हो कि होइन भन्नु त?
हो हो,
चट्ट पारेर चट्ट पिरो बनाउनु है ल कोको।
पिरो त छ
बिरोसी युङसे
यो मसै त होला नि।
खाँदा युङसे
कुम्रो कुटोरो सोध्नुपर्छ।
यता मलाई आलु हालिदिनु न, यहाँ राख्नु त एक छेउमा। चट्ट हाम्रो चाहिँ माम चाहिँ अब पाकिसक्यो, माम चाहिँ पाक्नु आँट्यो। चट्ट परेर हामीले यो आलु पकाउनु पर्ने हुन्छ क्या। यसलाई चट्ट काटेर अमिलो पिरो चाहिँ होइन, पिरो चाहिँ हाल्नै पर्ने हुन्छ। त्यतिकै चाहिँ काम गर्नुपर्ने हुन्छ नि त बिहानै उठेर। को कति बजी उठ्नु पऱ्यो तपाईँ?
म त अघि अघि उठेको है,
कति बजी?
4 बजी
आमामामामा होइन,
बसिरह बसिरह
4 बजी निन्द्रा लाग्दैन कोकुलाई?
के गर्ने निन्द्रा त्यति साह्रो।
लाग्दैन होइन? मलाई त 7 बजीसम्म तन्के पनि अनि लम्पसार परे पनि नि मलाई त निन्द्रा त छोड्दैन त निन्द्राले त।
तेरो निन्द्रा मिठो खाले
मिठो र नमिठो नि हुन्छ निन्द्रा। ओहो
बुढेसकाल भएपछि पो नमिठो हुन्छ त।
ओके ल ल, मैले त्यसो भने चाहिँ एकदमै मिठो खालको निन्द्रा पाएको रहेछ नि। त्यसो भने एकदम राम्रो। यो चाहिँ यत्रो यत्रो देख्न सक्नुहुन्छ तपाईँहरूले आलु हाम्रो यत्रो यत्रो होइन त कोको? यो आलु चाहिँ कसले फराएको कोको?
भुइँले
आया होइन, त्यो त थाहा छ कि रोप्ने मान्छे चाहिँ को भन्नु खोजेको।
भुइँले बोलायो। ए आफै।
आलु चाहिँ यसरी काटेर पकाउनु पर्ने हुन्छ होइन कोको? के गर्नुपर्ने हो चाहिने?
यो पर्न चलाउँछ ठुलो।
धुको
पर्दैन।
उहाँ माथि राख्नु न त।
ए सुँगुरहरूलाई त त्यो के चाहिँ त्यो पल्लो जुठो पो लानु पऱ्यो भनेको त, त्यो त कुखुरालाई मिल्काइदियो पर लगेर
मम्मी आएर दिनुहुन्छ हौ त, माथि आउनुहुन्छ अरे रमिते गैरीमा अघि नै।
ए त कहाँ मर म कहाँ मर त्यतै पुग्नु, त्यतै मर भन्नु खानु पाएको छैन। जङ्गल यो जङ्गलले त्यतै हान्नु के के जातिको थाहा छ। घर थरमा भएकोलाई त के छ, किन हुँदैन कुकुरले खाएको
अब सक्नु लाग्यो नि, दिनु त यहाँ।
यो त ठुलै पो भन्छ है।
यत्रो फसीमा उसिन्नुपर्छ सब्जी। जाँड पकाउनु फसी छ नि कोको, त्यो पनि पकाउनुपर्छ होला।
पक्का न
कति उमा मात्रै भाँडामा फोसीमा मात्रै जाँड मात्रै उसिन्ने। कहिले कहिले त यो आलुको सब्जी पनि पकाइदिउँ न आज चाहिँ चट्ट पारेर। कि कसो कोको?
फुसीमा त मासु पो उसिनिन्छ पो, आलु त उसिनेर त खाने पाएन, मिठो पनि हुँदैन होला।
एकदम हामीले पकाएपछि कसो नमिठो होला र, मिठो हुन्छ होला चट्ट पारेर।
पत्ता लिनु जान्छ हौ छोरी पर के
ओके।
खोर्सानी
फेरि डराउने किन भरे हत्तु चिकिन उनको खडेर दा त्यो भाग्ने पो ल्यायो क्या तेरो बाबुले।
हेरोस् न
चा ढेडिया भए रिया
खै गला
यहाँ भिडियो हुँदैछ झन् भन्छु।
तर छोरी भरे निस्किने बेलामा नि छोरी ऊ अलिअलि त घर घरमा हुँदैन, माम दिएर पठाउने
त्यति बेला आलु उसिन्नु,
अँ
आलु के को माम दुईचोटि दुईचोटि माम
अलिअलि दिएर पठाउने बानी छ कि।
हामी सक्दैन
कोही चिया अर्कोचोटि त म पनि
हामी सक्दिनँ भनेको
खडेरीको बेला अघ भाँडा उसिनेर
पकाउनु,
टाँकी साग पो राम्रो हुने थियो छोरी, टाँकी साग कसले टिप्ने हो, माथि अग्लोमा छ, भरे आउँछ होला कुनै छ होला,
टिपेर लान्छ
होइन हौ उसिनेर त्यो अलिक राम्रो हुन्थ्यो साग। झारप झारप पर छ त बलाई बसेको छ कसले
चाहिने, कसले टिप्ने होइन।
त्यसमा दह्रो खोर्सानी लगाएर पकाइहाल्छ। पत्ता हाल्यो प्याजको उहाँ।
अर्को थाल झिक्ने बेला भयो। यहाँ त
पारेर हामीले आलु पनि काटिसक्यो मजाले, एकदमसँग मजाले काटिसक्यो हामीले। अब चट्ट पारेर हामीले यहाँ पकाउनु पर्ने हुन्छ। हाम्रो माम पनि यहाँ पाकिसक्यो, माम पाकिसक्यो, आलु पनि यस्तो भइसक्यो। चट्ट पारेर हामीले पकाउँछौँ। चट्ट साथीहरू यो कराईमा पकाउने हो हामीले। अब यो कराईमा हामीले चट्ट पारेर आलु पकाउने हो साथीहरू। कराई पनि फेरि यस्तो छ नि त, फेरि हाम्रो त यो त दुध पकाउने कराई हो, तर पनि अब दुध दुहुन छोडिसक्यो, त्यही भएर हामी यसमै पकाउँछौँ। चट्ट आलु काटिसक्यौँ। अब चाहिँ हामी कराई बसाउने बेला भयो। अब चट्ट पारेर एकदम पिरो मिठो पकाउनु पर्ने हुन्छ होइन कोको?
हो नि हो, छिटो पका न।
अब पकाउने हो।
ईश्वर लगा।
चट्ट पारेर आगो फुक्नुपर्छ। अनि त्यसपछि सब्जी बनाउनु पर्छ। चैने आगो नि बल्न त बल्दैन त खासै। आगो बल्छ साथीहरू। अरे क्या यस्तो अरे क्या। तर यो कराई चाहिँ लास्टै गरम छ क्या, किनभने यो किटको कराई कि के भन्नु हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। चट्ट पारेर। ओ my God साथीहरू, कराई हेर्नु त, कराई कत्रो छ हाम्रो कराई लास्टै के कराई चाहिँ लास्टै ठुलो छ हाम्रो चाहिँ। अनि अब के भन्ने, यस्तै छ। हामी चाहिँ चट्ट पारेर सब्जी पकाउनु पर्ने हुन्छ यहाँ चाहिँ। अब खोर्सानी धुलो र अघि नै हालिसक्नु भएछ यहाँ। यसलाई चाहिँ ओखली भन्छ है, ओखली भन्छ। कसलाई त थाहा हुन्न नि त यस्तो कुरा, त सिलौटो मात्रै थाहा हुन्छ सबैजनालाई प्रायः जस्तो।
अरे
चट्ट पारेर फेरि मेरो भाइ आइसकेको छ अहिले घरदेखि, होइन भाइ? आज चाहिँ हाम्रो के गर्ने काम हो?
मकै गर्नु पर्ने काम छ।
गुट मकै गोड्ने, मकै बारमा झारो खाने काम छ कि।
अन्त पछि।
अब हामी चाहिँ अब हाम्रो जनता मन्तालाई बोलाएर खाजा दिनुपर्छ है ल। ज्ञानी भएर ओके। म चाहिँ पल्लो घर जान्छु अब म घर। अनि कोकु चाहिँ त्यहाँ जाँड छान्दै हुनुहुन्छ कि हुनुहुन्न रहेछ, म देखाउँछु साथीहरूलाई कोकु के गर्दै हुनुहुन्छ। कस्तो खुट्टा दुख्यो। लचक लचक कम्बर। हामीले चाहिँ सब जाँड भए सबै रेडी बनाएर हामीले बोलाउनु जानुपर्ने हुन्छ हाम्रो पर्मेलीहरूलाई चाहिँ। कोको जाँड छान्नुभयो? हजुर
खाने को छ?
अब हुनुहुन्छ नि। चट्ट मेरो कोको चाहिँ फेरि आगो फुक्नु हुँदैछ को?
खालि चट्ट न चट्ट अहिले तेरो चट्ट जहिले तहिले चट्ट अहिले तेरो।
आगो फुक्नु भएको?
उता पनि देखा, ऊ
भयो
चट्ट देखा न।
नदेखाउने। आगो फुक्नु हुँदो रहेछ कोको चाहिँ। अब जाँडेरी बनाएर ल्याउनु ल कोको।
ल को को छ खाने?
4-5 बटुका ल्याउनु न, एकदम छानेर लोकल जुस लिएर आउनु ल। ल कोको।
ल
पारेर कोकुले चाहिँ जाँड पनि ल्याइसक्नुभयो। टक्क जाँड चाहिँ फेरि यस्तो छ हाम्रो।
आज तेरो चट्ट चट्ट
चटा चटा
यो उन्नी आन्टी वाच्छन् दि उन्नी
अब न भर्ना को न
भिडियो गरेर
उन्नी
तरकारी दे न, तरकारी
बाबा तरकारी नखाने आलु
मेरो
आलु नखाने।
हाम्रो कोको जाँड खानु छोडेपछि ल हामी चाहिँ अब जाँडहरू पनि रेडी भइसक्यो कि मामहरू पनि सबै रेडी भइसक्यो। अब हामी चाहिँ पर्मेलीलाई बोलाउनु म जान्छु ल कोको।
ल जा जा छिटो
सबै उ गर्दै गर्नु ल, बस्दै गर्नु ल, थालले छोप्नु न कोको जाँड।
जा।
तपाईँ रेडी बस्दै गर्नु ल कोको, म चाहिँ गएर आउँछु, बोलाएर लिएर आउँछु ल।
ऊ त्यहाँदेखि बोल न, ऊ त्यहाँदेखि बुझी जानु।
खाँदै गर्नु। म चट्ट पारेर म चाहिँ अब पर्मेलीहरूलाई खाजा खानुको लागि अब हाम्रो बारीमा त अब अलिक लानु अप्ठ्यारो हुन्छ नि त, त्यही भएर हामी चाहिँ चट्ट पारेर यहीँ बोलाउनु जाँदैछु।
तेरो आमालाई भन न, तेरो आमा।
हामी चाहिँ फेरि यो सबै उठाइसक्नु पर्ने, हिजै जोतेको हो क्या। मम्मी खाजा खान आउनु सबैजनालाई लिएर,
ए बाबा, खाजा खानु त होइन, हाम्रो सातो चाहिँ झन्डै खाइ।
सातो होइन आन्टी सबै लिएर आउनु है। जुनु आएन, जुनु को को आयो? बिनुके आयो, बिनुके
के त आएन बरु
एकदम रेडी छ मम्मी।
निरु आयो, सबिना आयो अनि सुम्नी आएको छ, तर त्यहीँदेखि देखिरहेको छु र पनि भने
म त निरुदिमा पो होला भनेको त जुनु पो रहेछ। टक्क मकैलाई चाहिँ
थाहा भए त चढी झार छैन। सबिना भान्जीलाई मात्रै मन पराउँछ अरे त बिरेले पनि।
ओ जुनु के ल
भिडियो पो कैद गर्दो रहेछ।
ल मम्मी म सबैलाई लिएर आउनु ल, म गएको। रेडी सबै भइसक्यो को कुरा मैले। ओहो गनेर पो जानुपर्छ त। 4 5 6 7 8 9 12 जना रहेछ।
सन्ध्याकामा आयो सन्ध्याकामा आन्टी आयो,
आउनु भएको छ अङ्कल,
अनि
परै हुनुहुन्छ।
के गर्नु आएको?
आन्टी आउनु भएको छ, पबिता आन्टी, पबिता आन्टी भन्छु।
सन्ध्याका
ओके सबै गरी चाहिँ 12 जना हुनुहुँदो रहेछ आजको पर्मेली चाहिँ। टक्क आजको पर्मेलीले चाहिँ सर्लक्कै यहाँ माथि सिरानदेखि तल पुछारसम्म सक्नुपर्ने हुन्छ।
म चाहिँ घर लागेँ। एकदम सबै तर कुराहरू सबै कुराहरू रेडी भइरहेछ, गरिसकेको छ को कुरा मैले आज। तिमीलाई देखेर लजालु तिम्रा बेला आँखा नहेरे। सानो म कति होचो, त्यो पनि पुग्दिनँ त। कोको कोको एकदम रेडी गर्नु रे, मम्मीहरू आन्टीहरूले लिएर आउनुहुन्छ
के रेडी पस्काउनु?
होइन सबै कुरा।
अनि रेडी नै भइसक्यो। नुन खोर्सानी त परेन होला नि।
एकदम सब्जीमा मैले एकदम पिरो हालिदिएको छु।
सबै जलमा चाहिँ अब कसरी जानु हाल्ने न छिटो एक्लै बस्नु होला पर खन्नु होला।
एकदम रेडी गरिराख्नु है मम्मीले भन्नुभएको कोको। सबैजनाले दिइसक्यौँ। अब चाहिँ हामी चाहिँ अब फेरि म पनि बारीतिर जान्छु। हेलो सोनु, हेलो।
कसले बनायो यो?
यो सम्झनाको कला हो।
ए
सबै दिइसक्यो। अब चाहिँ म पनि बारीमा काम गर्नु जाने पर्ने हुन्छ। हजुर ल अब जानुपर्ने हुन्छ होइन। अब मेरो पाला पनि टक्क पारेर बारीतिर। ए मेरो कस्तो खुट्टा दुखिरहेछ, के भएर होला, बढी हिँडेर भन्नु पनि भएन। हजुर ओके।
खै म त छुट्टिनँ।
यत्तिको चाहिँ काम गर्नु पर्यो है त,
सानी भएको
यत्तिको काम गर्नु पर्यो है त। आज म यहाँदेखि तल लास्टसम्म नि सकाउने विचार गरेको थिएँ, तर यो कालामा नै मान्छेको सास टिप्लिँदो रहेछ होइन। कस्तो हो यो फरुवा पनि बाङ्गो टेढो।
हिरोनीलाई त त्यस्तै छ।
ल अर्जुन दाजु ठिक छ, म यता जान्छु ल अङ्कल। ल ल जनता मन्ताहरू त्यत्तिको चाहिँ काम गर्नु पर्यो है त। ओ अर्जुन हो यत्तिको चाहिँ गर्नु पर्यो। यो पुर्लुक पुर्लुक ढलेकोलाई मजाले सिधा यो एकदम झारहरू पनि मजाले टिप्नु रे नि फेरि। ल यत्तिको गर्नु पर्यो नि त मेरो बहिनीहरू छुट्टी भएको बेला काम। ल हाम्रो जुनुको खतरा छ। ए यत्तिको चाहिँ गर्नुपर्छ। अब भन्दै भन्दै मैले पनि काम गर्नुपर्ने हुन्छ। यहाँ काम गर्दाखेरि कसैले भिडियो बनाइदिने मान्छे छैन। टक्क पारेर सबैजना मिलेर गर्नु पर्यो काम। म पनि झ्याप्पै मेरो फोनहरू राखेर झ्याप्पै म पनि मकै खन्नेतिर लाग्नु पर्यो। गाह्रो छ त। यत्तिको घाममा पनि चाहिँ यत्तिको चाहिँ काम गर्नु पर्यो है त।
पर्यो नि, 12 बजीमा खट्नु पर्यो होइन? खतरा
होइन मेरो भाइ, काम त गर्नु पऱ्यो कि परेन?
परेन।
परेको परेन लेखाली कान्छ। र यत्तिको चाहिँ हामी काम गर्नु पर्यो। अब म चाहिँ गएँ, अब अमिलो पिरो गुलियो जाँड छानेर म चाहिँ लिएर आउँछु एक घेम्पा।
ताइ पर आउँछ
ल दिमा, ए म परै छानिराख्छु है त।
अन्य सकेर पऱ्यो त हो नि।
टक्क
तपाईँ चाहिँ भलाक्नी भनेको भए पनि हुन्थ्यो नि, भलाक्नी चाहिँ नभनिहाल्यो भने।
चट्ट पारेर
नदिने देखिन्छ।
अब हामी चाहिँ म चाहिँ गएँ ल मेरो भाइहरू।
तपाईँ नबोल्ने झन् मलाई।
चट्ट पाराले यस्तो घाम लागिरहेछ र भए पनि काम गर्नुपर्छ। अब म चाहिँ लागेँ घरतिर जाँड छान्न। चट्ट जुनु म गएर जाँड छान्छु, तिमी चाहिँ एकछिन काम गर ल।
जिरमा मेरो लागि दुई पेला।
जिरमा कोदोको जिरमा। ल ल म चाहिँ मेरो उयो छोडेर गएँ त।
म त गार्धको देखेको थिएँ भनेर।
म चाहिँ जाँड लिएर आउँछु ल दाजु, गएँ ल दाजु।
साप निस्किन्छ अरे हौ। ल ल जाँड त पर हौ,
अझ परै छानेर झार्छु अङ्कल।
त्यहाँ पर
अँ
पानी पनि ले है सफा।
Okay uncle. अब चाहिँ साथीहरू हाम्रो सकिनु लाग्यो माथि खनेको कि यहाँ तलसम्म। अब यहाँ चाहिँ सक्यो, पर पर छ साथीहरू। अब म चाहिँ घर जानुपर्ने हुन्छ। त्यसपछि चट्ट पारेर जाँड छानेर म फेरि ल्याउँछु। हाम्रो चाहिँ पल्लो बारीको काम मकै उठाउन सकेर पनि यहाँ चाहिँ कार्यक्रम पुरै जाँड खाने कार्यक्रम, उहाँहरू बाहिरै बसेर खानुहुने रे। कार्यक्रम सुरु भइसकेको छ हाम्रो जाँड खाने। दिमाउ देम्तीका चान्याङ ल जोनु तल हनुमाने।
कसै कसै आना चाहिने।